मन्त्री भट्टराईले स्वदेशसहित विश्वभर एकसाथ भ्रमण वर्षको उद्घाटनले नेपालको पर्यटनलाई विश्व बजारमा प्रवर्धन गर्न थप सहयोग पुगेको उल्लेख गर्नुभयो। उहाँले भ्रमण वर्षको दौरानमा नेपालको पूर्वाधार तथा सेवाको सन्दर्भमा नकारात्मक भन्दा सकारात्मक पक्षलाई जोड दिन आग्रह गर्दै पर्यटकीय पूर्वाधार विस्तारसँगै सेवाको स्तरीकरणमा विशेष ध्यान दिइने बताउनुभयो। मन्त्री भट्टराईले पर्यटनलाई देशका हरेक कुनासम्म जोड्न देशभरका 53वटै विमानस्थल पूर्ण क्षमताका साथ सञ्चालन गरिने बताउनुभयो। एक वर्षभित्र दुई अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि हालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप न्यूनीकरण हुने र मुलुकको उड्डयन क्षेत्रमा सहजता आउने उहाँको भनाइ छ। मन्त्री भट्टराईले आगामी मे महिनासम्म निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक सञ्चालन आउने र पोखरा निर्माणाधीन क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल एक वर्षभित्रै सञ्चालन गर्ने गरी निर्माण कार्य तीव्र पारिएको जानकारी दिनुभयो।
हामीले सङ्घ र स्थानीय तहहरूलाई पनि यो विकास निर्माण, पर्यटन प्रवर्धनको क्षेत्रमा सबै जोडेर लानुपर्छ। त्यसको लागि क्षेत्रीय स्तरका विमानस्थलहरूलाई उनीहरूको स्तर उन्नति गर्ने, खास गरेर प्रदेशका राजधानी भएका विमानस्थलहरूलाई स्तर उन्नति गर्ने काममा सरकारले प्राथमिकताका साथ ध्यान दिएको छ। सँगसँगै अन्तर प्रदेश हवाई सेवा सञ्चालन गर्ने कुरामा पनि हामी अगाडि बढ्दैछौँ। छिटै नै एउटा प्रदेशबाट अर्को प्रदेशमा हवाई सेवा सञ्चालन हुने कुरा काठमाडौँबाट त भएकै छ, तर विभिन्न प्रदेशहरूको बिचमा पनि एक आपसमा त्यसलाई जोड्ने काममा हामी छिटै हवाई सेवाबाट पनि त्यसलाई जोड्ने प्रक्रियामा अगाडि जानेछौँ। म यहाँहरूलाई त्यो विश्वास दिलाउन चाहन्छु।
सन् 2020 देखि 2030 सम्म पर्यटकको दशकका रूपमा मनाएर अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका साथै पूर्वाधार निर्माणमा केन्द्रित हुने उहाँको भनाइ थियो।